शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। कार्तिक मास माहात्म्य विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, पावन कार्तिक मासको समयमा हामीले कार्तिक मास माहात्म्यलाई श्रवण गर्दै आइराखेका छौँ। दर्शक महानुभावहरू, हामीले कार्तिक मास माहात्म्य जो 26वटा अध्यायमा विस्तारित रहेको छ त्यसका 25वटा अध्यायलाई कथा श्रवण गरिसकेका छौँ भने आजको दिनमा 26औं यानि कि अन्तिम अध्यायलाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिभावपूर्वक श्रवण गर्नुहोला। कार्तिक मास माहात्म्य अथ षड्विंशोऽध्यायः। यसरी कार्तिक मास माहात्म्यमा पुण्यवाला जनहरूसँग स्पर्श गर्नाले पुण्य प्राप्त हुने अनि पापीहरूसँग स्पर्श गर्दा धर्म नासिने कुराको ज्ञान गरिसकेपछि अनि कार्तिकमा विभिन्न प्रकारका व्रतहरूले नरकको सम्पूर्ण दुःखहरूलाई नाश गर्ने महिमा श्रवण गरिसकेपछि फेरि आत्रेयसले भन्नुभयो, हे मुनि श्रेष्ठ, थोरै परिश्रमले ठूलो फल भएको यस्तो कार्तिकको व्रत कोही कोही मानिसहरूले किन गर्दैनन्, नजानेर गर्दैनन् कि किन गर्दैनन्? तब कुमारले आज्ञा गर्नुभयो, ब्रह्माजीले आफ्नो सृष्टि बढाउनलाई धर्म र अधर्म सृष्टि गर्नुभयो। धर्म मात्र गर्नेहरू असल गति प्राप्त गर्दछन्, त्यसैगरी अधर्म गर्ने मानिसहरू अधोगतिमा जान्छन्। पुण्य कर्मको फल स्वर्ग हो अनि पाप कर्मको फल नरक रहेको छ। ब्रह्माले ती स्वर्ग र नरकको पालन गर्ने दुवैलाई बनाउनु भएको छ। इन्द्र र यमराज ती दुईजना पुण्य पाप अनुसार चल्दछन्, अर्थात् पुण्य गर्नेलाई स्वर्गमा इन्द्रले आनन्द भोगाउँदछन्, पाप गर्नेलाई यमराजले नरकमा शास्ति दिन्छन्। पृथ्वीमा कामका पुत्रहरू त गुरुआमा आदि गमनमा समेत प्रसिद्ध छन्, यानकि जो कामका वशमा छन् तिनीहरूले यो सम्माननीय भनेर पनि जान्दैनन्। आफ्नै गुरुका पत्नीहरूसँग पनि संसर्गको लालसा राख्दछन्, आफ्नै गुरुहरूसँग संसर्गको लालसा राख्दछन्। यिनीहरू समानका पापिष्ट अरू को होलान्? क्रोधका पुत्रहरू पितृघात आदि हुन्। जो क्रोधका सन्ततिहरू रहेका छन् तिनीहरूले आफ्नै माता पितामाथि द्वेष गर्दछन्, माता पितामाथि विभिन्न प्रकारका अपमानहरू गर्दछन्। तिनीहरू पनि ठूला पापीहरू हुन्। लोभका पुत्र को हुन् तिनी पनि सुन। लोभका पुत्र भनेका हरण इत्यादि पापहरू हुन्, जसले अर्काको सम्पत्ति हरण गर्दछन्। अर्काले न्यायले अनि विधिपूर्वक जो आर्जन गरेको धन रहेको छ त्यसलाई अन्यायपूर्वक जसले हत्याउँदछन् तिनीहरू लोभका पुत्रहरू हुन्। तिनीहरूले प्राप्त गर्ने जुन पाप रहेको छ त्यसको परिमाण कति होला? ती सबैलाई यमराजले नरकका नायकी बनाइदिएका छन्। तिनैका फेला परेर मानिसहरू व्रत आदि शुभ धर्म कर्महरू गर्दैनन्। ती जो रहेका छन् त्यसरी नरकमा गएका व्यक्तिहरू तिनीहरूले त्यस्तै प्रकारका बुद्धिहरू पृथ्वीमा रहेका जनहरूलाई पनि प्रदान गर्दछन्। जो ती कामादिबाट त्यस्ता प्रकारका लालसाबाट, लोभबाट, अहङ्कारबाट छुटेका छन् तिनै मात्र व्रत, धर्म, भगवानका लीला श्रवण गर्ने, महात्म्यहरू श्रवण गर्ने इत्यादि धर्म कार्यहरू गर्दछन्। पृथ्वी तलमा ती काम, क्रोध, लोभ, मोह आदि श्रद्धा र बुद्धिलाई नाश गर्नेवाला छन्। तिनले व्याप्त भएका मनुष्यहरू भगवानको कीर्तन, कथा श्रवण इत्यादि कर्महरू गर्नै सक्दैनन्। उनीहरूको मनमा अत्यन्तै औडाह हुन्छ।
उनीहरूले भगवानका महिमाहरू श्रवण गर्नै सक्दैनन्, जसले गर्दा ती दुर्बुद्धि रूप घोर नरकमा जान्छन्। फेरि आत्रेय स्नान गरेका मुनिले भन्नुभयो, कार्तिकमा व्रत गर्न नसके, व्रतको उद्यापन आदि गर्न नसक्नेले कसरी सिद्धि प्राप्त गर्दछन्? त्यसैगरी प्राणी दुःखरूपी संसार सागरबाट कसरी छुट्दछ? यस्तो प्रकारको जिज्ञासा राखिसकेपछि सनत कुमारले आज्ञा गर्नुभयो, उद्यापन गर्न नसक्ने मानिसले पवित्र भएर नियमले सम्पूर्ण अथवा एक अध्याय वा एक श्लोक भने पनि कार्तिक माहात्म्य सुनोस्। यथाशक्ति गरिब दुखीहरूलाई, विद्वानहरूलाई भोजन गराओस् अनि दक्षिणा पनि प्रदान गरोस्। मानिसले दिनदिनै दुई घडी भने पनि पवित्र कथा श्रवण गरोस्। कार्तिक मासको समयमा पवित्र भएर कार्तिक मास महात्म्यलाई श्रवण गर्दछन् भने पनि त्यसले सम्पूर्ण व्रतको फल प्रदान गर्दछ। यदि दिनहुँ सुन्न सक्दैन भने पुण्य मासमा अथवा पुण्यतिथिमा पनि सुनोस्। त्यस पुण्यका प्रभावले मानिस सबै प्रकारका पापहरूबाट छुटेर जान्छन्। त्यसै गरी पुराणका विभिन्न तत्त्वहरूलाई जान्ने भएको, विभिन्न आचारहरूले पवित्र रहेको, बोल्नमा सिपालु, शान्त, ईर्ष्या कसैको नगर्ने, सज्जन, सत्य दिलमा भएको, सबैमाथि दया अनि उपकार गर्ने, बोल्नमा सिपालु पण्डित कोहीसँग पवित्र कथा श्रवण गर्यो भने पनि त्यो प्रकारको जो पुण्य रहेको छ विधिपूर्वक कार्तिक मास महात्म्यको कथा श्रवणले पनि त्यो फल प्राप्त हुन्छ। त्यसै गरी त्यो कथा वाचन गर्ने व्यक्तिका लागि पनि नियम रहेका छन्। कहिल्यै दुर्जनहरूले भरिएको ठाउँमा गएर भगवानका कथाहरूलाई नभन्नु। त्यसै गरी जहाँ अधार्मिक व्यक्तिहरू हुन्छन्, जहाँ पापीहरू हुन्छन्, त्यहाँ गएर कहिल्यै पनि कथा वाचन नगर्नु, भगवानका लीलाहरू श्रवण नगराउनु। जहाँ जुवाको अखडा हुन्छ त्यस्तो जुवाको अखडामा गएर पनि भगवानको यो पवित्र कथालाई नबताउनु। श्रद्धा भक्तिले युक्त भएका, अरू प्रकारका कर्महरूमा चित्त नलगाउने, अत्यन्तै शुद्ध चित्त भएका, भगवानको भक्ति गर्नका लागि आतुर भएका श्रोताहरू जो रहेका छन् तिनीहरू नै यो कार्तिक मास महात्म्यको कथा श्रवणका लागि योग्य छन् अनि यो पुण्यका भागी हुन्छन्। भक्ति नभएका जो अधम मनुष्यहरू अश्रद्धाले पवित्र कथा सुन्दछन् अथवा उनीहरूले के रहेछ त यसमा भगवानको भक्ति गर्नका लागि भन्दा पनि के रहेछ त सुनु मात्रै भनेर श्रवण गर्दछन् भने त्यसको फल प्राप्त हुँदैन। भगवानका लीलाहरू वाचन भइराखेको समयमा, त्यसै गरी भगवानका व्रत कथाहरू श्रवण गरिराखेको समयमा कसैले बिचैमा छोडेर जान्छन् भने उनीहरूलाई पुण्य प्राप्त हुँदैन। त्यसै गरी भोग्दा भोग्दैको सम्पत्ति पनि नासिन्छ भनेर शास्त्रहरूले बताएका छन्। जहिले पनि भगवानका लीलाहरू श्रवण गर्दै गर्दा जसले श्रवण गराइराखेको छ ऊ भन्दा म जान्ने छु अथवा ऊ माथि मैले द्वेष गर्दछु, यस्तो प्रकारको नकारात्मक भावना राखेर वाचन गर्यो भने श्रवण गर्यो भने भगवानले उसलाई श्राप दिनुहुन्छ, अर्थात् विषको वृक्ष समान बनाइदिनुहुन्छ। तसर्थ कथा सुन्दा जसले बताइराखेको छ त्यसले अत्यन्त ज्ञानी छ, म जान्दिनँ, मैले श्रवण गर्नुपर्छ भनेर श्रवण गर्नु। कथा श्रवण गर्दै गर्दा अत्यन्त अल्छी भएर श्रवण नगर्नु, एउटा सुन्दर आसनमा बसेर, सके पद्मासनमा बसेर कथा श्रवण गर्नु। कथा सुन्दा सुन्दै सुत्यो भने त्यो वनमा अजिङ्गर हुन्छ। कथा भन्न लागेको बेलामा जो मनुष्यहरू विघ्न गर्दछन्, चाहे त्यो कथा भनेको कुनै मञ्चमा बसेर होस्, चाहे घरमा बसेर होस्, जहाँ बसेर पनि वाचन गरिराखेको समयमा कसैले विघ्न गर्दछन् भने तिनीहरू कोटी वर्षसम्म नरकको भोग गर्दछन्। जो मनुष्यहरू पुराणका अनि कार्तिक मास महात्म्यका सुन्दर कथाहरू श्रवण गर्दछन्, श्रवण गराउँदछन्, ती 125 करोड कल्पसम्म ब्रह्मलोकमा रहन्छन्। जो मनुष्यहरू भक्तिपूर्वक कार्तिक मास महात्म्यको पूजन गर्दछन्, कार्तिक मासका पुराणहरूको पूजन गर्दछन्, कार्तिक मास महात्म्यको कथा बताउने व्यक्तिलाई दान प्रदान गर्दछन्, तिनीहरूले सम्पूर्ण प्रकारका पुण्यहरूलाई प्राप्त गर्दछन्। कलियुग भनेको अत्यन्तै पापै पापले भरिएको छ। विभिन्न प्रकारका तपस्याहरू गर्न, व्रतहरू गर्न यो कलियुगमा अत्यन्तै अप्ठ्यारो भएको छ। तसर्थ देशकाल वातावरण अनुसार कसैले भक्तिभावपूर्वक पुराणको श्रवण गर्दछ, भगवानलाई हृदयमा निवास गराउँदछ भने पनि त्यसले सबैभन्दा ठुला पुण्यहरू प्राप्त गर्दछ। मानिसहरूको त्यहाँभन्दा ठुलो गर्न सकिने धर्म अर्को रहेको छैन। मुक्तिका लागि उत्तम मार्ग पनि दोस्रो छैन। पुराण सुन्नु र भगवानको दर्शन कीर्तन गर्नुभन्दा अर्को उत्तम कुरा भगवानका भक्तहरूका लागि केही पनि रहेको छैन। जस जसले यो कार्तिक मासको महात्म्यलाई श्रवण गर्दछन् अनि सुनाउँदछन्, तिनीहरूले प्रयाग नाम गरेको तीर्थमा गएको, बदरिकाश्रम नाम गरेको तीर्थमा गएको फल प्राप्त गर्दछन्। सबै रोग हरण गर्ने, सबै पाप नाश गर्ने, कल्याण दिने, धनधान्य वृद्धि गर्ने र मुक्तिको कारण पनि यही कार्तिक मासको व्रत नै रहेको छ। भगवान श्री विष्णुलाई प्रसन्न गर्ने, भगवान श्री महादेवलाई प्रसन्न गर्ने, अनेक इच्छा गरेको कुरा फल दिने यो कार्तिकको व्रत जो मनुष्य भक्तिले गर्दछन् तिनीहरूलाई ठुलो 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 पुण्य प्राप्त हुन्छ। कोटि कल्पसम्म उनीहरू कहिले दुःख भोग्नु पर्दैन। उनीहरू वैकुण्ठ नाम गरेको धाममा, त्यसै गरी कैलाश नाम गरेको धाममा दिव्य निवास गर्दछन्। त्यसै गरी व्रत बस्न सके पनि नसके पनि भक्तिभावपूर्वक जस जसले कार्तिक मास महात्म्यको यस कथालाई श्रवण गर्दछन् उनीहरूले पनि अत्यन्त खुसीका साथमा भगवानको आराधना गरेको प्रभावले, भगवानका महिमाहरू श्रवण गरेको प्रभावले पृथ्वीमा रहुन्जेल अत्यन्त सुख सौभाग्यका साथमा रहेर अन्तमा भगवानको दिव्य धाममा निवास गर्दछन्। जय जय श्री सनत कुमार संहितायां कार्तिक माहात्म्य ग्रन्थ फलश्रुतेर्नाम षड्विंशतितमोऽध्यायः। अवस्त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले पावन कार्तिक मास माहात्म्य अन्तर्गत 26 यानि कि अन्तिम अध्यायको कथालाई श्रवण गर्यौं। हाम्रो विशेष गरेर कार्तिक मासको समय केही रहे पनि 26 अध्यायको कथा नै अन्तिम भएको कारणले गर्दा कार्तिक मास माहात्म्य विक्रम संवत 2078 का लागि कथा रूपमा आज समापन भएको छ। भोलि पर्सिका दिनहरूमा पनि कार्तिक माससँग सम्बद्ध विशेष गरेर व्रतहरू उद्यापन कसरी गर्ने इत्यादि विभिन्न प्रसङ्गहरू हजुरले अवश्य पनि श्रवण गर्न सक्नुहुनेछ। भगवान श्री लक्ष्मी नारायणको परम कृपा हजुरहरूमाथि पूर्ण रूपमा प्राप्त होस्। त्यसैगरी कार्तिक मास महात्म्यको जुन कथा श्रवण गर्नुभयो त्यसको पुण्य पनि हजुरहरूलाई अत्यन्त धेरै मिलोस् भन्ने शुभ भावसहित अन्य श्रृङ्खलाहरूमा पुनः भेट हुने बाचा गर्दै आजको यस श्रृङ्खलाबाट म पण्डित तारानाथ पराजुली बिदा हुने अनुमति चाहन्छु। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार।